हेलो सबैजनालाई। अनि तपाईँहरू चाहिँ सबैजनाले चाहिँ अस्ति 29 तारिकको दिन नै है, फुलपातीको दिन नै भैँसीको मासु चाहिँ सेला पारेर पनि सुकाइसक्नुभयो होला हो। म चाहिँ डुल्दै ठिक्क भयो नि त, त्यति बेला चाहिँ फ्रिजमा लगाइरहेको थिएँ मासु। म चाहिँ अहिले चाहिँ सेला बनाउँदैछु हो। तर हाम्रोमा चाहिँ नि चुल्हा नै छैन हो। अन्त फेरि आज सेला बनाएको, आजै पानी पर्ला जस्तै भइरहेछ। म चाहिँ बारीमा आगो फुक्छु दाउरा खोजेर भनेर चाहिँ म चाहिँ सेला बनाउँदैछु कि, तर पानी पर्नु आँटिरहेको छ, यस्तो अँधेरो भइरहेको छ कि अब यो मासु यति छोटो छोटो सेला भइरहेछ मेरो चाहिँ। गाइस, मैले चाहिँ यहाँनिर चुल्हा बनाएको छु हो। कस्तो पानी पर्दैछ नि त होइन, अन्त म चाहिँ यहाँनिर गाडी राख्ने जग्गामा चाहिँ बनाउँदैछु हो। दाउरा पनि भेटाएँ कि, यस्तो भिजेको भेटाएर नि, पानी चाहिँ यस्तो डेन्जर पर्दैछ कि। हात पनि हिलो हिलो भयो क्या। मासु चाहिँ धेरै रिस उठ्दो भयो। आगो त बनाइदिनु। के भन्छ, यस्तो दाउरा भिजेको भेटाएँ नि पानी परेर नि, तर पनि बल्नु चाहिँ बल्छ होला हो। मेरो चुल्हा चाहिँ खतरा भएको छ है। लास्टै धेरै रिस उठ्दो भयो। मैले मासु सुकाउने बेलामा चाहिँ यस्तो डेन्जर पानी पर्दैछ नि। फाइनली गाइस, मैले चाहिँ नि 1.5 लिटर जति पेट्रोल सकेर मात्रै आगो बालिसकेँ हो। चिसो दाउरा भएर। त्यो पनि निभेछ पो फेरि, फेरि निभेछ। बल्ल बल्ल आगो सल्कियो भनेको, त्यो पनि धुवा मात्रै आएर के भएको। यो आगो बाल्नु नि मलाई कति लाग्यो साथीहरू थाहा छ? 3 घन्टा लाग्यो। 3 घन्टामा चाहिँ आगो सल्कियो। सबै एकै जग्गा भएछ। बल्ल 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 यतिको बल्यो। लास्टै धेरै रिस उठ्दो भयो र अझैसम्म पनि मजाले आगो बलेको छैन हो, नबलिरहेको छ हौ। लास्टै धेरै रिस उठ्दो भयो। के भएको तिमी चाहिँ त्यस्तो के भएको? के भएको? यहाँनिर चाहिँ फेरि यता पनि पाक्दैछ हो। माऱ्यो हो पोलेर। मेरो मासु चाहिँ सुकेर यतिको भएछ हो। यस्तो चिसो दाउरालाई मैले बालेरै छोडेँ होइन साथीहरू। दाउरा चाहिँ भनेको कस्तो थियो भने नि, दाउरा चाहिँ यस्तो थियो नि त साथीहरू, यस्तो दाउरा चाहिँ बालेको नि त मैले चाहिँ हो। अलिक पुगेन कि, अब त बल्छ नि, मजाको कोइला छ ल्याएर त। नियत बदल गई। यस्तो लगाइदिनुपर्छ कि, अब त बल्छ नि। अघि सो बाई बाई सबैजनालाई, thank you so much हेरिदिनु भएकोमा।